This program is brought to you by Utkarsh Bangla Sonada.
देवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ भूर् भुवः। ॐ पुण्डरीकाक्ष पुनातो। ॐ हरे ॐ।
गोर्खा जनमुक्ति मोर्चा सोनादा पश्चिम समष्टिमा आज हामीले एउटा सानो जनभेला गरिरहेका छौँ र विगत वर्ष 2017 को त्यो जनआन्दोलनमा हामी धेरै विस्थापित भएका थियौँ अनि हामीले कुनै प्रकारको सभाहरू, कुनै प्रकारको आयोजना गर्न सकेका थिएनौँ। तर भर्खरै मात्र हाम्रा गोजमुमो संस्थापक अध्यक्ष बिमल गुरुङ आइपुग्नु भएको छ र उहाँले हामीलाई सोनादामा पनि एउटा कार्यालय बनाउनुपर्छ भन्ने अनि हाम्रो माग पनि थियो। सोही अनुरूप आज हामीले यहाँनिर एउटा यो कार्यालयको उद्घाटन गरिरहेका छौँ। र कार्यालयको उद्घाटन गर्नुको मुख्य उद्देश्य र लक्ष्य चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो पार्टीलाई चाहिँ कसरी अगाडि लानुपर्ने अनि पार्टीको साङ्गठनिक गतिविधिहरू, पार्टीको कार्यकर्तालाई भेटघाट गरेर हामीले साङ्गठनिक गतिविधिलाई यथार्थ रूपमा अनि परिष्कृत र परिमार्जित गर्दै लैजाने उद्देश्य र लक्ष्यले आज हामीले यहाँनिर यो कार्यालय उद्घाटन गरिरहेका छौँ। र कुरा के छ भन्दाखेरि हामीले हाम्रो अस्तित्व र चिनारी अनि उन्मुक्तिको लडाइँमा हामीले जुन हामी विस्थापित भएका थियौँ ती विस्थापित भाइहरूलाई पनि हामीले यस कार्यालयमा निम्ताएका छौँ। सँगसँगै हाम्रा गोर्खा जनमुक्ति मोर्चालाई माया गरेर बस्नुभएका हाम्रा नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट्स बडीका सबै सबै भाइ बहिनीहरू, दाजुभाइहरू पनि आज यहाँ उपस्थित भएका छौँ। अनि आज हामीले यहाँ ब्राह्मण लगाएर पूजा गरिरहेका छौँ र यो गर्दाखेरि चाहिँ हामीलाई अब आगामी यो चुनावमा पनि धेरै सहयोग हुनेछ, किनकि हामीले जुन किसिमको शाखा प्रशाखालाई हामीले बोलाएका छौँ र जुन किसिमले अब शाखा प्रशाखालाई बोलाइसकेपछि चाहिँ हाम्रो कार्यालयमा यो कार्यालय उद्घाटन भइसकेपछि पार्टीको कार्यविधि र चुनाव परिणामको निम्ति चाहिँ के कसो गर्नुपर्ने त्यो कुराहरूलाई पनि लिएर अब हामीले यहाँ अगाडि बढाउनेछौँ। र अन्य कुरा त त्यति अब हामीले आज राखेका छैनौँ र यही कुरालाई म यति भन्दै म यही टुङ्गाउँछु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय बिमल, जय भारत।
सबैलाई। र विशेष आजको दिनमा हामी गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल भनौँ, यहाँ हामी सोनादा समष्टिबाट हामीले आजको दिनमा यहाँनिर हाम्रो पार्टी कार्यालय उद्घाटन गर्न गइरहेको छौँ। र आजको यस पार्टी कार्यालय उद्घाटनको सुअवसरमा सम्पूर्ण हामी गोर्खाल्यान्ड प्राप्ति चाहने महानुभाव वर्गहरू यहाँनिर उपस्थित छौँ। र यो विशेष हाम्रो यो अहिले जुन बङ्गालमा विधानसभा इलेक्सन हुन गइरहेको छ र यसलाई मध्यनजर राखेर मात्र यो हामीले पार्टी कार्यालय उद्घाटन गरेको होइन। र यो हाम्रो पहिला पूर्व यहाँनिर हाम्रो पार्टी कार्यालयहरू थियो र कतिवटा असुविस्ताले गर्दाखेरि हामीले यहाँ खोल्नु सकेनौँ। र यो हाम्रो पार्टी कार्यालय यो सीमित उयसको लागि खालि होइन र हाम्रो यो पार्टी कार्यालय गोर्खा जनमुक्ति मोर्चाको यहाँ सोनादा समष्टिको पार्टी कार्यालय हामीले अब उपरान्त सधैँ सधैँको लागि यहाँनिर खोल्न गइरहेको छौँ। र अब यो विशेष यो हाम्रो बङ्गालको विधानसभालाई अलिकति यहाँ हामीले निहालेर हेर्दाखेरि योपालि सम्पूर्ण गोर्खा जातिको एउटा स्वाभिमानको लडाइँ छ यो। र यो चाहिँ के हुन गइरहेको छ भने यहाँनिर अहिले हामीले विशेष यहाँनिर अहिले हाम्रो गोर्खा जातिको मागमा हामीले हेऱ्यौँ है, बीजेपीले एकदम हामी गोर्खा जातिलाई अहिलेसम्म एउटा हामीलाई बोरामा सुताउने काम गरेको छ। र यसपालिको सम्पूर्ण हाम्रो तर्फबाट गोर्खा जातिलाई हामी यही अपिल गर्न चाहन्छौँ, योपालिको लडाइँ चाहिँ हाम्रो स्वाभिमानको लडाइँ हो। यदि यहाँबाट दार्जिलिङबाट हामीले हाम्रो गोर्खा क्षेत्रीय पार्टीले गोर्खा जनमुक्ति मोर्चाकै अथवा क्षेत्रीय पार्टीको यहाँनिर गोर्खा जनमुक्ति मोर्चाकै यहाँनिर जित हुनुपर्छ भन्ने हामीले सोचेको छौँ। र गोर्खा जनमुक्ति मोर्चाको योपालि हाम्रो ओरिजिनल पार्टीको यहाँबाट जित भएन भने हाम्रो कुनै पनि माग आउँदो यो उयसमा फते हुँदैन, भविष्यमा पनि फते हुँदैन जस्तो लाग्छ। र सम्पूर्ण गोर्खा जातिलाई हाम्रो स्वाभिमानको लडाइँमा हाम्रो साथ दिनुहोस् र हाम्रो यो दार्जिलिङको विधानसभा 3वटा क्षेत्रबाट हाम्रो गोर्खा जनमुक्ति मोर्चालाई विजय तुल्याउनुहोस् भन्दा हामी अपिल गर्न चाहन्छौँ। धन्यवाद।
नमस्कार, जय गोर्खा सबैलाई है। र आज हामीले सोनादा पचेङ समष्टिको एउटा कार्यालयको हामीले विधिवत उद्घाटन गर्दैछौँ।
र यो अफिस हामीले खङ्खोला, सोनादा खङ्खोलामा हामीले उद्घाटन गर्दैछौँ। र सम्पूर्ण हाम्रो जति पनि अहिलेसम्म हुनुभएका सङ्गठनभित्र रहेका सबैलाई आज हामीले निम्ताएका छौँ। र विशेष गरेर यो कार्यालय खोल्नुको मुख्य उद्देश्य के थियो भनेदेखि हामीसँग अहिले जुन चाहिँ पार्टीको कामहरू गर्नु, अहिले सङ्गठनिक कामहरू गर्नु, यसलाई सुदृढीकरण गर्नुको लागि हामीले भरपुर मात्रामा हामीले कोसिस गरिरहेका छौँ। र आजदेखि हामीले पार्टी अफिस खोलेपछि झन् हामीलाई थप बल पुग्छ भन्ने हामीले आशा राखेका छौँ। त्यसै कारणले गर्दा जति पनि हाम्रो पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ सोनादा पचेङ समष्टि, साथसाथै हामीसँग रम्बुक सिडर्स मुन्डाको समष्टिको प्रतिनिधि हुनुहुन्छ, उहाँहरू सबै आइकन हामीलाई यहाँ अफिसमा आइकन भेटघाट गर्दाखेरि हामीलाई अझै राम्रो हुन्छ। अनि हामी चुनावी रणनीति पनि यही अफिसबाट हामीले बनाउनेछौँ। धन्यवाद।
जिन्दाबाद, बिमल गुरुङ जिन्दाबाद। समस्त पार्टी एक हो, समस्त जनता एक हो, पहाडवासी एक हो। जय बिमल, जय बिमल, जय गोर्खा, जय गोर्खा, जय बिमल, जय बिमल, बिमल गुरुङ जिन्दाबाद।
सर्वप्रथम हजुरलाई हाम्रो च्यानलमा स्वागत छ है। आज तपाईँहरूको अफिसको उद्घाटन हुँदैछ र तपाईँलाई यसमा कस्तो लागिरहेछ?
जय गोर्खा, म पेमला मुडुक्पा। एकदम 3 वर्ष बाद अब हाम्रो अफिसको यो गठन हुँदैछ, एकदम खुसी लागिरहेको छ हामी सबै जनतालाई। हाम्रो अब दाजु आउनु भएको छ, त्यसमा एकदम अब हामीलाई एकदम खुसी नै छ। एकदमै हामी नारी मोर्चा प्यारेन्ट्स पार्टीलाई एकदम खुसी नै लागिरहेको छ। हामी 3 वर्षसम्म एकदम अब हामी चुपचाप थियो होइन, जब हाम्रो भेला हुँदैछ, अब यो गठन सुरु हुँदैछ, एकदम खुसी छु। यो नयाँ अफिसलाई पनि एकदम बधाई छ, एकदम खुसी नै छु।
आज यहाँ अफिस गोजामोमो वानको है अफिस उद्घाटन भइरहेछ है।
हजुर हजुर
तपाईँहरू यहाँ सबै अफिसमा अब उपरान्त एकट्ठा हुनुहुन्छ है। आज तपाईँहरूलाई कस्तो अनुभव भयो?
हजुर। आज चाहिँ हामीलाई अब कस्तो खालको अनुभव भएको छ भन्दाखेरि चाहिँ अचम्मै गर्व महसुस क्या, किनभने हामीलाई भनेको थियो थुप्रो विरोधी पार्टीहरूले, कुनै समय चाहिँ अब हामीलाई भनेको थियो, अब ढालेर घोचेर भन्ने काम पनि गरेको थियो। हाम्रो चाहिँ अब कहिले पनि हाम्रो बिमल गुरुङ अध्यक्षज्यू फर्किनु हुँदैन भनेर भन्नुभएको थियो। खुचिङ मचाउनेहरू पनि निकै नै थियो, तर हामीले है अब एउटा अब मनमा राख्यौँ, आशा राख्यौँ, भरोसा राख्यौँ उहाँपट्टि। जस्तो अब आशा भरोसा राख्यौँ उहाँ आइदिनु पनि भयो, हामी यताउता भएनौँ। अब यति नै लाग्छ आउँदो 2007 देखिको यो पार्टी स्टार्टिङ भएको है, हामीले त्यति बेलादेखिको गर्दै आएको, हामी यताउता ढलफल पनि भएनौँ। जस्तो हामी ढलफल भएनौँ त्यस्तो अहिले हामी उहाँको उयसमा बसेको अनुसार हामीले अब परिश्रमको फल, अब प्रतीक्षाको फल चाहिँ हामीले पाएको छौँ। यसो चाहिँ हामीले अचम्मै गर्व लागेको छ। आउँदो दिनमा पनि उहाँलाई धेरै धेरै हामी सपोर्ट गर्नेछौँ दादालाई होइन। हामी अब यति नै भन्न चाहन्छौँ। हामी अप्पर पचेङ शाखाबाट आएको हो, हामी नारी मोर्चा,
तपाईँ कहाँबाट आउनुभएको भन्नु?
हामी अप्पर पचेङ शाखा समष्टिबाट।
आज जुन प्रकारको यहाँ गोजामोमो वानको है कार्यालय उद्घाटन भइरहेछ सोनादामा 3 वर्ष 4 वर्षको अन्तरालपछि तपाईँलाई कस्तो अनुभव भइरहेछ?
अहिले हामीलाई एकदमै खुसी लागिरहेछ। दाजु आउनुभएकोमा चाहिँ हामी एकदमै खुसी छौँ है। आजभन्दा अगाडि पनि हामी दाजुकै समर्थक हो, अहिले पनि हामी दाजुकै समर्थनमा छौँ र यो पालिको इलेक्सनमा चाहिँ है अब दाजुकै राम्रो हुन्छ होला भनेर हामीलाई खुसी लागिरहेको छ। हामी पचेङ समष्टिको हो।
गोर्खा जनमुक्ति मोर्चा है बिमल खेमाका केन्द्रीय समिति सदस्य, युवा मोर्चा सदस्य अमृत प्रधान हामीसित हुनुहुन्छ है। तपाईँलाई आज कस्तो अनुभव भइरहेछ यो जुन सोनादामा है आफ्नो पार्टीको एउटा कार्यालय उद्घाटन गरियो है, कस्तो अनुभव लागिरहेछ?
अब हामी एकदमै अब खुसीभन्दा धेरैभन्दा पनि धेरै खुसी छौँ है। लगभग 3-3.5 साल पश्चात अब हामीले एउटा भनौँ मनमा धेरैवटा कुरो हुँदाहुँदै पनि गर्नु नसकेको कार्यहरू आज आएर यो सबै एउटा सार्थक भएर जाँदैछ। एउटा यो हाम्रो सबैको निम्ति एउटा पोजिटिभ कुरो हो र सबै जति पनि हाम्रा कार्यकारिणी सदस्यहरू छ, भनौँ आज त यो प्रतिनिधिहरूलाई मात्रै लिएर यो हामीले उद्घाटन गरेका हौँ। हाम्रो समष्टिभित्रका नारी मोर्चा, युवा मोर्चा अनि पेरेन्ट्स बडीका साथै अन्य भातृ सङ्घ सङ्गठनलाई लिएर यो हाम्रो नयाँ कार्यालयलाई उद्घाटन अनि साथै चुनावी रणनीतिहरू विषयबारे आज हाम्रो यहाँ चर्चा परिचर्चा पनि हुनेछ।
हजुर, यो चुनाव बारेमा तपाईँहरूको जुन रणनीति चलिरहेछ है, योपालि तपाईँहरूले कस्तो प्रकारको उम्मेदवारलाई चाहिँ तपाईँहरूले आफ्नो मत दिनुहुन्छ?
अब हेर्नुहोस्, योभन्दा अगाडि अब हामीले भनौँ अब सम्पूर्ण पहाडलाई थाहा भएको कुरो हो कि अब हामीले तीन तीनचोटि भाजपासँग अलायन्स गरेर हामीले एउटा भारतीय जनता पार्टीमाथि धेरै आशा र विश्वास अनि भरोसा राखेर उहाँहरूलाई सहयोग पुर्याएकै हौँ। तर अब हामीमाथि गोर्खामाथि एउटा आश्वासन बाहेक बीजेपीले केही पनि दिनु सकेन, केही पनि गर्नु सकेन। अनि मेन मुख्य कुरो चाहिँ के छ भन्दाखेरि आज भाजपाले हामीलाई हाम्रो सन्दर्भमा जब कुरो उठ्छ त्यति बेला मात्रै राज्य सरकारको हातमा छ, राज्य सरकारसँगको एउटा साँठगाँठ राम्रो हुनुपर्छ भन्ने खालके वक्तव्यहरू हामीमाथि हाम्रा जति पनि भाजपाका एउटा भनौँ अग्रिम पङ्क्तिमा रहनुभएका हाम्रा नेतृत्वहरू जस्तै अमित शाहहरू हुनुभयो, हाम्रा नरेन्द्र मोदी प्राइम मिनिस्टरज्यू हुनुभयो। तर अब जुन किसिमले हिजोको दिनमा हामीले देख्यौँ जम्मू काश्मीरलाई छुट्याएर एउटा लद्दाखलाई युटी दिनु सक्यो बिना जम्मू काश्मीरको परामर्श, जम्मू काश्मीर स्टेट गभर्मेन्टलाई थाहा नभइकन। त्यस्तै प्रकारले अन्य धेरै विषयहरू जस्तै राम मन्दिरहरू बनिनु सक्यो, धारा 370 हटाउनु सक्यो भारतको संविधानबाट। भनिसकेपछि आज गोर्खा जातिलाई गोर्खाल्यान्डै नदिए तापनि कमसेकम जिटिएदेखिको अलग्गै एउटा अलिक थप एउटा राम्रो प्रावधान, जसलाई अब हामीले एउटा 11 जात गोष्ठी पनि हामीले मेनिफेस्टोमा हालेका थियौँ, तर त्यो धरी पनि दिनु नसक्दाखेरि चाहिँ हामीमाथि झुटो आश्वासन मात्रै भाजपाले गरेको रहेछ भनेर यस पक्ष चाहिँ यसपालि चाहिँ हामी भाजपाको एकदमै कटाक्ष विरोधमा छौँ, एकदमै विपरीत भएर हामी काम गरेको छौँ। र हाम्रा स्टेट गभर्मेन्टका सिएम मिस मुख्यमन्त्री हाम्रा मिस ममता ब्यानर्जी उहाँहरूकै हात दरिलो बनाएर नै चाहिँ अब स्टेटसँग नै हाम्रो एउटा राम्रो तालमेल राखेर भविष्यमा गोर्खा जातिको एउटा जिटिएदेखिको अझै अलिकति माथिल्लो तहको केही एउटा प्रावधान जसलाई पिपिएस भनेर भनिरहेको छ, पोलिटिकल पर्मानेन्ट सल्युसन हुनसक्छ। यो पोलिटिकल पर्मानेन्ट सल्युसन गोर्खाल्यान्ड पनि हुनसक्छ, या त गोर्खाल्यान्ड नभए तापनि तर कमसेकम जिटिएभन्दा माथिको चाहिँ हुनेछ भन्ने विश्वास त एउटा हाम्रो विश्वास भएको कारणले गर्दाखेरि हामी यसपालि टिएमसीसँग नै अलायन्स हो, तर हाम्रो क्षेत्रीय दललाई पनि हामीले प्राथमिकता दिनुपर्छ भनेर चाहिँ अब हाम्रो क्षेत्रीय दलको नै एउटा उम्मेदवार हाम्रो तय भएको छ र अन्य जो जसको जे जस्तो रणनीति छ त्यो उनीहरूको विषय हो, उनीहरू कसरी चल्छ। तर हामी चाहिँ हाम्रा अध्यक्ष बिमल गुरुङज्यूले जुन चाहिँ एउटा स्टेप लिनुभएको छ त्यसमा हामी सहृदय स्वीकार गर्दै उहाँको हात दरिलो बनाउँदै उहाँको द्वारा उठाइएको प्रत्येक हाम्रो क्यान्डिडेटलाई विजय हासिल गराउनुको लागि हामी एकदमै ग्रासरुट लेभलदेखिको लिएर माथिल्लो तहसम्म खट्नुको लागि चाहिँ आज हामी यसरी यहाँनिर लागि परेको छौँ।
हजुर, यो जुन कार्यालयको विषयमा कुरा गरौँ है, यो कार्यालय तपाईँहरूको चुनावी कार्यालय मात्र हो कि पर्मानेन्ट स्थायी रूपमा नै रहने?
अनि यो हाम्रो एउटा लोकेसन चाहिँ अब पर्मानेन्ट के अरे पर्मानेन्ट कार्यालय नै बनाउनुको लागि हामीले त्यो सोचेको छौँ, तर योभन्दा पनि अझै राम्रो लोकेसन अझै हामीले जहाँबाट चारै दिशाबाट आउनु भेटघाट गर्नु सजिलो पर्ने लोकेसन अरू कुनै जग्गा भेट्यौँ भने हामी भविष्यमा यसलाई अलिकति सारेर अर्को ठाउँ पनि गर्नु सक्छौँ।
हजुर, यो सोनादा टोङ ए सोनादा पश्चिम समष्टि कार्यालय, सोनादा पश्चिम समष्टिमा कतिवटा वार्डहरू चाहिँ यहाँ समावेश गरिएको?
हजुर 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 हजुर। जम्मा तपाईँको 5वटा ब्लक अनि 52वटा शाखा छ हाम्रो, र 5वटा ब्लक मध्येमा हामीले आज पेरेन्ट्स बडीको सम्पूर्ण 5-5वटा जना गरेर हामीले ब्लकबाट चाहिँ प्रतिनिधि मगाएको छौँ समष्टिको एउटा हात दरिलो बनाउनुको लागि। अनि उहाँहरूद्वारा चाहिँ भविष्यमा गएर एउटा भविष्यमा होइन भोलिदेखि नै लगत्तै समष्टिबाट एउटा कस्तो निर्देश गरिन्छ भन्दाखेरि चाहिँ प्रत्येक ब्लकको 5-5 जना प्रतिनिधिले आफ्नो ब्लकभित्र पर्ने जतिवटा पनि बुथ छ गर्दाखेरि त्यो सबै बुथमा चाहिँ एउटा बुथ लेभल कमिटी चाहिँ उहाँहरूद्वारा उहाँहरूको छत्रछायामा उहाँहरूको दिशानिर्देशमा चाहिँ त्यो बुथ लेभल कमिटी चाहिँ गठन गरिनुपर्नेछ भन्ने निर्देश चाहिँ आज हामी यहाँबाट जान्छ।
युवा मोर्चाको है सदस्य हुनुहुन्छ, आफ्नो समष्टिको अब सदस्यहरूलाई, आफ्नो समर्थकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो च्यानल मार्फत?
हजुर, म अब विशेष त च्यानल मार्फत के भन्न चाहन्छु भन्दाखेरि हामी समक्ष हामीसँगै हिँड्नेहरूलाई त धेरैवटा कुरो थाहा भइसक्यो, तर जो जति पनि आज एउटा एकदमै साइलेन्टली बसिराख्नु भएको छ, जो चाहिँ एकदमै न्युट्रल भएर बस्नुभएको छ, अन्य पार्टीमा हिँड्नेहरू पनि हिँडिरहेको छ, उनीहरूले कुन हिसाबले आफ्नो भावी रणनीति बनाउँदैछ र के गर्दा सही हो के गर्दा बेठिक हो भन्ने कुरो उहाँहरूले बुझेको छ। तर एउटा कुरो चाहिँ म भन्न चाहन्छु, हाम्रा जति पनि च्यानल हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण गोर्खे सन्तानहरूले चाहिँ एउटा कुरो चाहिँ याद गर्नुपर्छ, यो पालि बङ्गालमा यदि बीजेपी सरकार आयो भनेदेखिको लागि यो बीजेपीले कन्फर्म 100% एनआरसी लागू गर्छ यहाँनिर, किनभने एनआरसी लागू गर्नु नै बीजेपीको मुख्य उद्देश्य हो बङ्गालमा, जसले गर्दाखेरि चाहिँ अब धेरैवटा बङ्गालमा भएका बङ्गलादेशीहरूलाई खेद्नुपर्छ भन्ने उनीहरूको उद्देश्य रहेको छ। र जुन चाहिँ एनआरसी जुन प्रकारले उद्देश्य लिएर बङ्गालले यहाँनिर एउटा रणनीति बन्दैछ त्यो भित्र चाहिँ हाम्रो गोर्खे सन्तानलाई पनि कहीँ न कहीँ कतै एफेक्ट पर्छ। यो कुरो चाहिँ सम्पूर्ण हाम्रा च्यानल हेरेर बस्नुभएका हाम्रो गोर्खा जातिले बुझ्नुपर्छ। अनि त्यति मात्र नभएर एनआरसीकोदेखिको त्यहाँ हामीलाई खतरा छँदैछ। अर्को कुरो हाम्रा भूतपूर्व सैनिकहरूले एउटा कुरो के याद गर्नुपर्छ भन्दाखेरि जुन प्रकारले भाजपा सरकार केन्द्रमा आइसकेपछि बोल्ड डिसिसनहरू कतिवटा डिफेन्सको लागि राम्रो गरिदिएको छ भनेर त्यसमा मक्खै पर्ने कुरो छैन। किनभने त्यही भित्रमा अझै अर्को एउटा नराम्रो डिसिसन भाजपा सरकारले के लिएको छ भन्दाखेरि गोर्खा रेजिमेन्टभित्र अन्य सम्पूर्ण जातिलाई पनि अब उपरान्त रिक्रुटमेन्ट गरिने भनेर भनिँदैछ र यसको विरोधमा कतिवटा जग्गामा भूतपूर्व सैनिकहरूले आवाज पनि उठाएको हो। तर यदि यो पनि लागू भयो भनेकोलाई यो एकदमै नराम्रो भएर जान्छ। अहिले हाम्रो गोर्खा रेजिमेन्टले देशलाई सुरक्षा गरेको छ भनेर हामी किटान गरेर भन्नु सक्दैछौँ। भोलिको दिनमा अन्य जातिलाई पनि रिक्रुटमेन्ट दिनु थाल्यो भने हामी यो शब्ददेखिको पनि वञ्चित भएर जान्छौँ। उनीहरूकोमा बोल्ने पोइन्ट हुन्छ, गोर्खा रेजिमेन्टभित्र तिमीहरू गोर्खा मात्रै होइन देशलाई रक्षा गर्ने अन्य जाति पनि छ भनेर उनीहरूले त्यो खालको क्वेसन गर्यो भने हाम्रोमा त्यति बेला कुनै उत्तर रहने छैन। र त्यसले गर्दाखेरि चाहिँ भाजपालाई चाहिँ हामीले चाहिँ कुनै पनि हिसाबले पहाडमा कुनै पनि प्रकारले यो भाजपाको झन्डालाई चाहिँ गाड्नु दिनु हुँदैन। गाड्नुभन्दा अगाडि नै यो भाजपाको झन्डालाई सधैँभरिको लागि पहाडबाट हटाउनु पर्छ भन्ने चाहिँ मेरो एउटा सम्पूर्ण च्यानल हेरेर बस्नुहुने हाम्रा जति पनि महानुभावहरू हुन्छ सबैलाई मेरो बिन्ती छ। अनि स्पेसली हाम्रा एजुकेटेड जति पनि युथहरू छ उहाँहरूले चाहिँ अब अग्रिम पङ्क्तिमा आएर अगाडि आएर के कुरो सही हो के कुरो गलत हो भन्ने कुरो निष्पक्ष रूपमा जाँच गरेर अन्यलाई पनि सम्झाइदिने बुझाइदिने मेरोबाट हार्दिक एउटा रिक्वेस्ट, एउटा निवेदन टक्राउँदछु।
धन्यवाद।